आज सिरोहिया पनि जेल, यहाँ सबैको लाइन लाग्दैछ जेल जानलाई।
नमस्कार सम्पूर्ण साथीहरूलाई, देश तथा विदेशमा रहेर मेरो फेसबुक लाइभमा जोडिनुभएका यहाँ मित्रहरूलाई म हार्दिक स्वागत गर्छु। भ्रष्टाचार विरुद्ध the dark फाइल अभियान हाम्रो यो देशव्यापी रूपमा चल्दै गएको यस अभियानले विगत लामो समयदेखि काम गर्दै आएको यहाँहरू सबैलाई अवगत नै छ। हामीले यो बिचमा विभिन्न स्ट्रिङ अपरेसनसँगै तपाईँको चाहिँ प्रमाणहरू, तथ्यगत प्रमाणहरू सहित पेश गरेर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउने काममा हामीले राज्यलाई भरपुर सहयोग गरिरहेका छौँ। यसै सवालमा the dark फाइल अन्तर्गत विभिन्न फाइलहरू हामीले अगाडि बढाएको यहाँहरू सबैलाई अवगत नै छ। यसै सवालमा यो जुन चाहिँ डार्क फाइल का चाहिँ प्रमाणहरू पुगेका फाइलहरू पेश गर्ने क्रममा मैले केही दिन अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो हाम्रो चाहिँ पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाको फाइल पेश गरेको छु। यसमा जाहेरी दिएको छु, यहाँहरू सबैले हेर्न सक्नुहुन्छ। त्यसै गरी अन्य फाइलहरू पनि हामीले पेश गर्ने तयारी गरेका छौँ। विभिन्न व्यक्तिका, विभिन्न नेताहरू, कर्मचारीहरूका पनि माथिल्लो लेभलका कर्मचारीहरूले गरेका नीतिगत भ्रष्टाचारहरू सँगै गएर चाहिँ अकृत लाभ लिएका कुराहरू, सम्पत्ति शुद्धिकरणदेखि लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत पेश गर्ने तयारी गरेका छौँ। यस सवालमा धेरै साथीहरूले जिज्ञासा राख्नुभएको थियो, के हो गगनको विषय, के हो गगनको विषय, के हो भन्नुहुन्थ्यो। हामी आफै न्यायाधीश होइनौँ, हामी आफै अदालत होइनौँ, हामीले देखेका प्रमाण बुझाउने हो। एउटा छानबिन गर्ने निकाय छ। छानबिन गर्ने निकायले पनि छानबिन गरेनन् भने खबरदारी गर्ने काम चाहिँ हामीले गर्ने हो। तपाईँ हाम्रो सबैको भूमिका हो त्यो। त्यो भूमिका निर्वाह गर्न यहाँहरू सबै समक्ष म हार्दिक अनुरोध गर्छु। हामीले चाहिँ यसमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दुई थरी हुन्छ। एउटा ठाडो उजुरी दिने, जस्तो व्यक्तिको नाम मात्रै तोकेर दिइन्छ, यसले चाहिँ यसरी पदीय दुरुपयोग गर्यो, यस्तो यस्तो हुनसक्छ भनेर दिने कुरा भयो भने जाहेरी दिँदाखेरि विषयगत किटान गरेर दिने, यो विषयमा यति यति भ्रष्टाचार भएको छ, यसका प्रमाणहरू यो हुन्, यसरी आएको छ भनेर चाहिँ विभिन्न समयमा आएका प्रकाशन भएका विषयहरूलाई पनि हामीले चाहिँ यसमा समावेश गरेका छौँ प्रमाणको रूपमा। भने स्वास्थ्य मन्त्रालयले नै नीतिगत रूपमा जुन निर्णय गरेको एउटा चाहिँ कपी पनि छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाउँदैछु। उहाँहरूले चाहिँ यसरी स्वास्थ्य मन्त्रालयले चाहिँ कुनै समयमा उहाँ गगन थापा नै स्वास्थ्य मन्त्री हुँदा यसरी चाहिँ स्वास्थ्य मन्त्रालयबाट मजाले छाप लगाएर यो गर्नुभएको छ। यी सबै भ्रष्टाचारका काण्डहरूमा उहाँहरूको संलग्नता प्रष्टसँग देखिया छ भने उहाँले नियुक्ति गर्नुभएका भिसी र केही चाहिँ विश्वविद्यालयहरूका चाहिँ प्रमुखहरू, हस्पिटलहरूका चाहिँ प्रमुखहरूले चाहिँ यो विषयहरूमा भ्रष्टाचार गरेको छन् भनेर हामीले यो प्रमाणसहित पेश गरेका छौँ। त्यो उप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब आजैबाट छानबिन अर्थात् अस्तिबाटै छानबिन प्रक्रिया सुरु अगाडि बढाइसकेको अवस्था हो। यो विषय 3-4 दिनसम्म मैले सार्वजनिक गरेको थिइनँ। यो बिचमा अझै केही एभिडेन्सहरू सङ्कलन भएका छन्। ती सङ्कलित प्रमाणहरू पनि मैले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धानको लागि सहयोग होस् भनेर म बुझाउँछु। भोलि पर्सि नै गएर फेरि त्यो थप सङ्कलित प्रमाणहरू पनि बुझाउँछु। त्यहाँ केही अडियोहरू पनि आएका छन्, पीडित व्यक्तिहरूले हामीसँग गरेको गुनासो पनि छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 लाख माग्या भन्ने कुरा थियो, तर 10 लाख होइन रहेछ। त्यहाँ चाहिँ विद्यार्थी सङ्गठनका नेताहरू मार्फत, केही चाहिँ नयाँ बिचौलियाहरू मार्फत 49 72 जनाको सिट सङ्ख्या रहेछ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएस भर्नाको लागि। त्यसमा 49 जना चाहिँ मधेसी कोटा, दलित जनजाति कोटा, पिछडिएका वर्गको कोटा, अनि तपाईँको चाहिँ सरकारी छात्रवृत्ति, त्यसै गरी तपाईँको चाहिँ ललितपुर जिल्लाको लागि छुट्टै पाटन विज्ञान स्वास्थ्य प्रतिष्ठानले ललितपुरको लागि भनेर छुट्टै एउटा दिँदो रहेछ। त्यो समेत गर्दाखेरि लगभग लगभग 49वटा सिट चाहिँ सरकारी कोटा र 23वटा चाहिँ फ्री कम्पिटिसनबाट आएर पैसा तिरेर पढ्न मिल्ने खालको चाहिँ त्यो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यविधि रहेछ। त्यो कार्यविधिमा 49 जनासँग चाहिँ 40 लाख रुपियाँको दरले चाहिँ डिल भएको रहेछ। यदि जसले पैसा बढी दिन्छ त्यो 40 लाख दिने मान्छेलाई चाहिँ हामी फर्स्ट क्याटेगोरीमा राखेर काम गराउँछौँ, पढाउँछौँ भनेर भनेको रहेछ। एमबिबिएसको शुल्क निर्धारण त्यसरी भएको छ, डिल त्यसरी भएको छ। त्यसरी चाहिँ उहाँको चाहिँ निवास मलाई त थाहा छैन, तर उहाँहरूको भनाइअनुसार रातो पुलले त कालो पुलतिर कता छ अरे गगन थापाको निवास। मन्त्री हुँदाखेरि त्यहाँ मन्त्रीको घरमै बोलाएर शुद्ध उहाँहरूले चाहिँ कुराकानीहरू गर्नुभएको रहेछ। केही विद्यार्थी नेताहरू जानुभएको छ, केही चाहिँ अन्य पार्टीका नेताहरू पनि उहाँको चाहिँ नजिक जानुभएको रहेछ।
सायद घरमै गइसकेपछि गगन थापाले नबोलिकन त पठाउनु भएन होला होइन, त्यो समयमा चाहिँ पक्कै पनि केही गर्नु भएन होला। अब उहाँका विषयमा अरू पनि प्रमाणहरू सङ्कलन हुँदैछन्। तपाईँहरूले पनि आफआफ्नो ठाउँबाट के कति प्रमाणहरू छन् भने राज्यलाई उपलब्ध गराइदिनु होला, नभए भ्रष्टाचार विरुद्ध हाम्रो डार्क फाइल अभियान छ, हामीलाई उपलब्ध गराइदिनु होला। हामी फेरि यो प्रमाणहरू चाहिँ बुझाउँछौँ। अहिले अनुसन्धानको प्रक्रिया छ, कोही कसैले पनि आफ्नो धारणा बनाउनु उचित हुँदैन। अनुसन्धानलाई प्रभावित नहोस्। कुनै पनि अनुसन्धान सक्नलाई कम्तीमा पनि अख्तियारलाई विभिन्न निकायहरूसँग समन्वय गर्नुपर्ने हुन्छ, जस्तो स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय, गरिबी निवारण कोष, उहाँको चाहिँ सुनखानीको केस छ होइन, लगायत चाहिँ विभिन्न निकायहरूसँगको समन्वय गरेर उहाँहरूले त्यो कागजात झिकाउने, त्यो कागजातमा अध्ययन गर्ने, उहाँको चाहिँ पैतृक सम्पत्तिदेखि लिएर पुर्ख्यौली सम्पत्तिहरू सबैको एनालाइसिस गर्ने, त्यहाँबाट उहाँको चाहिँ तलबदेखि लिएर सबै कुरा एनालाइसिस गर्दा मुद्दा टुङ्गिनको लागि, अभियोजन भएर दर्ता हुनको लागि, अदालत पुग्नको लागि कम्तीमा पनि 6-7 महिना, 8-10 महिना लाग्छ। यो समय चाहिँ हामीले धैर्य धारण गर्नुपर्छ। गोदावरीको सवालमा तपाईँ 3 वर्ष चान्चुन लाग्यो होइन। यस्ता धेरै उदाहरणहरू छन्, तर हामीले प्रमाणको रूपमा पेस गर्नु नै सबैभन्दा ठुलो हाम्रो मेहनत हो। यी प्रमाण जुटाउनलाई हामीलाई धेरै कठिन थियो, धेरै कठिनपूर्वक हामीले प्रमाण जुटाएका छौँ। विषयगत रूपमा नै यो शीर्षकमा एमआरआई खरिद, एमआरआई मेसिन खरिदमा कति, भवन निर्माणमा यति कति, के अनि अन्य चाहिँ सङ्कलन गर्नलाई कति, उहाँको अडियोहरू यी सबै चाहिँ आरोप लागेका कुराहरू मान्छेहरूसँग भेट्नलाई, उहाँसँग प्रत्यक्ष रूपमा भेट हुन पुगेका मान्छेहरूको को कति, सबै कुराहरूले चाहिँ हामीले बुझाउनुपर्छ। यो विषय मैले यति नै राख्न चाहेँ। धेरै साथीहरूको जिज्ञासा रहेको कारणले गर्दा अनुसन्धानको दायरामा जान्छ, आफ्नो पाटोमा छ। अनुसन्धानलाई प्रभावित पार्ने गरी कोही कसैले पनि आफ्नो धारणा नबनाऊ। मैले पनि त्यही भएर नै म यो विषयमा बोल्न त्यति चाहेको छैन। साथीभाइहरूले, धेरै साथीभाइहरू शुभचिन्तकहरूले के गर्नुभयो भनेर भनेपछि मैले नारी टेलिभिजनमा एउटा सानो बाइट्स दिएको छु। त्यसै गरी आज गोर्खाली अनलाइन टिभी मनोज सापकोटा सरको उसमा पनि त्यही विषयमा अलिकति प्रसङ्ग उठेर यो विषयमा प्रश्न पारेको छु। तपाईँहरू सबैले चाहिँ समय मिलाएर हेर्नुहोला। त्यहाँ चाहिँ केही प्रमाणहरू पनि हामीले सो गरेका छौँ। मैले यहाँ चाहिँ मोबाइलबाट लाइभ गर्नुपर्ने कारणले गर्दा सबै प्रमाणहरू सो गर्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। बाँकी रहेका उहाँका अन्य प्रमाणहरू पनि हाम्रो यो डार्क फाइलको पहिलेको मुद्दा अदालतमा अब एकदमै गम्भीर रूपमा उठेर यो विषयमा चाहिँ ठुल्ठुलो बनाएर बसिरहेको विषय भएको कारणले गर्दा यो विषयलाई पनि अतिरञ्जित गराउने हुन सक्ने सम्भावना रहेर हामीले गोप्य राखेका हौँ होइन। अहिले बाध्यतावश सार्वजनिक गर्यो, तर अब म चाहिँ यो पहिलाको डार्क फाइलसँग सम्बन्धित नभई यसका प्रमाणहरू सबै छन्। हाम्रो अभियान नै डार्क फाइल हो। यहाँहरू सबैलाई त्यही कुरा प्रष्ट हुन म अनुरोध गर्छु। जो जति साथीहरूले हेर्नु भएको छ आफ्नो धारणा बनाउँदाखेरि यो भ्रष्टाचार विरुद्ध डार्क फाइल अभियानको पहिलो र लास्ट श्रृङ्खला होइन भन्ने कुरा बुझ्नु होला। हाम्रो चाहिँ निरन्तर हुन्छ, यो पहिलो पनि होइन र अन्तिम पनि होइन। यो चाहिँ बिचतिरका काम हुन्। हामीसँग अझै पनि 32-33 वटा फाइल अझै छन्। ती फाइलमा चाहिँ हामी डकुमेन्टहरू जुटाउने काम मैले गर्दैछु। अहिले विभिन्न प्रमाणहरू जुटाउने काम गर्दैछु। सूचनाको हक अन्तर्गत चाहिँ विभिन्न निकायसँग समन्वय गर्दैछु।
तेरो त क्रियाको त जिब्रो निकालेर छ नि भुइँमा फ्याँकेको दिन थाहा हुन्छ त भतुवा।
होइन, दुर्गा प्रसाद।
छ भन्दाखेरि पनि मन त मेरा हजुरबाबुको पनि जलो, मेरा बाबुको पनि जलो, मेरो पनि जलिरहेछ। यो 70-80 वर्षदेखि जुन देशमा एउटा यो अराजकता शैलीमा देश चलाएका, देशलाई आज एउटा खरानी बनाएर देशका पहिचानहरू, देशका मठ मन्दिरहरू, देशका कल कारखानाहरू, देशका खर खजनाहरू, देशको ढिकुटीहरू रित्याउने यिनै नेताहरू हुन्। त आज तपाईँको एउटा लोकतन्त्र, हामीले लडेर ल्याएको यो गणतन्त्रले दिएको एउटा व्यवस्था लोकतन्त्र, यो लोकतन्त्रमा आउँदाखेरि पनि नेताहरू चाहिँ आजभन्दा 70 वर्षै अगाडिको राजनीति गर्छन्, 70 वर्षै अगाडिको चाहिँ हेपाइ गर्छन् र जनतालाई गाँसबास कपासको नाममा ढोगी पिटेर चाहिँ देश बेच्ने काम गर्छन् भने यस्तोको अन्त्य गर्नको लागि हाम्रो जन्म भएको हो। त्यो हिसाबले गर्दा हामी हिजो पनि क्रान्तिमा थियौँ, आज पनि क्रान्तिमा छौँ, कतिन्जेल रहनुपर्ने त्यतिन्जेल क्रान्तिमा रहन्छौँ। हामीलाई मर्नसँग डर छैन, हामीलाई आफ्नो राष्ट्रियता र पहिचान बचाउन जरुरी छ। त्यो हिसाबले गर्दा जुन तरिकाले हामी आयौँ त्यो तरिकाले भित्र फटाफट सिंहदरबारमा पनि युवा युवतीहरू छिरिराखेको तपाईँ हामीले स्पष्ट देख्न सकिएको छ। आज एक वर्षभन्दा अगाडि यस्ता कुनै चिज आउँदैनथे, आज सिरोहिया पनि जेल, यहाँ सबैको लाइन लाग्दैछ जेल जानलाई। भने सम्पूर्ण कुराहरू खोलेर तपाईँहरूको अगाडि राख्दाखेरि पनि आज त्यही रवि लामिछानेमाथि प्रहार गर्ने, त्यही बालेनमाथि प्रहार गर्ने, त्यही हर्क साम्पाङमाथि प्रहार गर्ने, त्यही सिंहदरबारमा गएका युवा युवतीलाई प्रहार गर्ने, रविले गर्न सकेन भन्ने। हिजो जुन नेता ज्ञानेन्द्र शाही हामी युवा मिलेर देश चलाउनुपर्छ भन्ने ज्ञानेन्द्र शाही पनि हाम्रो भोट लगेर सिंहदरबारमा बसेर म राजा ल्याउँछु भनेर निक्लिन्छ भने म ज्ञानेन्द्र शाहीलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला ज्ञानेन्द्र शाहीले के बुझ्नुपर्छ भने अगर राजतन्त्र ल्याउने हो, राजाको पक्षमा हिँड्यो भने सिंहदरबारमा जनताको लाम्टो चुसेर नबस, बाहिर रोडमा आओ, क्रान्ति गर, टाउको फुटाओ, हात खुट्टा भाँच, खुनको बलिदान दियाओ।
यस्तो नि
यो व्यवस्थालाई फेरि अर्को व्यवस्था ल्याउनलाई मजाक छैन ज्ञानेन्द्र शाही। त्यो हिसाबले गर्दा दुनियाँलाई मुर्गा बनाउन सिंहदरबारभित्र बसेर, संसद भवनभित्र बसेर भरिलो हरियो रातो भएको छ ज्ञानेन्द्र शाही हाम्रा पैसा खाएर भने जुन हामीले काम गर्न ल्याएका नेपाली जनता र चितवनका 56,000 जनताले मात्रै तपाईँको रवि लामिछानेलाई भोट दिएर ल्याएका रविलाई भित्र बसेर कालो काङ्ग्रेससँग मिलेर सराप्ने ज्ञानेन्द्र शाही, यो पनि विचार गर्न जरुरी छ। र दोस्रो नम्बर कुरा के छ भन्नुहुन्छ भने यो व्यवस्था भनेको 3 करोड नेपाली जनताको हितमा छ।
सर, म अलिकति प्रश्न गरेँ तपाईँलाई, जो यति बेला सत्तामा बसेर पनि तपाईँले अहिले आरोप लगाइरहनु भएको ज्ञानेन्द्र शाहीको आवाज एक हिसाबले किन पनि ठिक छ भने नेताबाट केही पनि नहुने, यति बेला जनता वाक्क दिक्क भइसकेपछि उहाँको आवाजलाई पनि जनताले साथ दिएको हुनसक्छ नि त।
अनि जनताले साथ दिन सकेको छ भने ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले हामीबाट भोट लिएर अनि गएर प्रचण्डलाई दिएर चाहिँ उप प्रधानमन्त्री तथा प्रधानमन्त्री त यो पनि भएको हो नि, यसले किन देश बनाएन?
हो, त्यो नि छ प्रश्न।
प्रश्न त प्रश्नै प्रश्न छन्। कमल थापाले गाईको पुच्छर पक्राएर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रथयात्रा गरेर आफ्नो भाइ फिफा केसमा लागेकोलाई सभासद बनायो, आफू गएर सरकारमा सत्ता चलायो भने यो रोटी बेचेर खाने काम हो, बुझ्नुभयो नि। त्यो हिसाबले यस्ता काम गरेर खाने मान्छेका छोराछोरी पनि गतिला हुँदैनन्, किनभने यो अराजकता, यो अपराध हो। ज्ञानेन्द्र शाहीले बोल्दै गरेको कुरा एकदम अपराध हो, किनभने उसले माथि थुकिराखेको छ, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा अलिकति जनताले बुझेका पनि छन्, बुझ्दा बुझ्दै बुझ पनि पचाइएको अवस्था देखिएको छ। जनतामा चेतना आउन जरुरी छ। तपाईँ भन्नु न, हिजो यो देशमा सुनका बाला फल्थे धान, चाँदीका फाला फल्थे यहाँ, चाँदीका बाला फल्थे गहुँ, यो देशको माटो त्यस्तै थियो, यो देशको प्राकृतिक त्यस्तै थियो, यो देशको नेचुरली त्यस्तै थियो। आज हेर्नु त जमिन पनि सुक्खा छ, वायु पनि सुक्खा छ, आसमान पनि सुक्खा छ। राति सुतेका बेला उत्तानो परेर हेऱ्यो भने नेपालमा सेटेलाइट मात्रै देखिन्छन् आकाशमा।
त्यो नेताको कारण हो कि हामी आम जनताको कारण हो?
सबैभन्दा ठुलो गल्ती नेताको होइन, नेपाली जनताको हो।
हो, अनि हामी त यति बेला
नेपाली जनताले बार बार धोका खाइराखेका छन्। बार बार धोका खानुको मतलब के हो भने हामीमा चेतना कमी भया, हामीमा चेतनाको कमी हुँदाखेरि चाहिँ नेताहरूले फाइदा लुटेका हुन्। तर आज आएर हिजो जुन 52 सालदेखि लडेर आएको प्रचण्ड, ओलीजी होइन, अहिले हाम्रो रासपा, यी मिलेर जुन एउटा कूटनीतिक राजनीतिकलाई परिवर्तन गरौँ, देश साँच्चीकै सिधिएको छ, देशमा रोजगार छैन, यता तपाईँको बिल्डिङ कन्स्ट्रक्सन पनि बन्द छ, जग्गा जमिन पनि बन्द छ, व्यापार व्यवसाय पनि बन्द छ, अनि उता दुर्गे पर्साई जस्तो बौला चाहिँ रोडमा उफ्रेर राज्यको खरबौँ रुपियाँ पैसा खाएर एनआइसी ब्याङ्कमा डुप्लिकेट पैसा आएका छन्, ब्याङ्क आगो लगाइदियो, फाइनेन्स आगो लगाइदियो, व्यापारै ठप्प पारिदियो उनले, मान्छेमा विश्वासको वातावरण हटाइदियो। भने हामीले जुन व्यवस्थाको लागि हामी लडिराखेका थियौँ, यसमा त सबै लडेको हो नि त। प्रचण्ड लडो, बाबुराम लडो, विप्लवे लडो, सबै लडे नि, वर्षमान पुन लडे, पासाङ लडे, सबै लडे। भने यिनलाई साथ दिने त 3 करोड नेपाली जनता थिए नि त। भने यिनले सत्तामा आइसकेपछि सत्ताको लतपत्त भएर चाहिँ सत्तामा लतबत दिएर देशलाई एकातिर छोडिदिए। आज आएर यिनका आँखा यसरी खुल्दाखेरि देश सिद्धिएको थियो। प्रचण्ड रोका रोइ छन्, कुदेका कुदै छन्। हिजो इन्डिया गए, अब आएर रवि 2 महिना भएको छैन बसेको, रविलाई घेराउ हालेका छन्, रविलाई मार्न खोजेका छन्, तँलाई जेल हाल्छु भन्छन्, तँलाई छोड्दे। अब सर्वोच्च अदालतमा कुन वकिलले मुद्दा हाल्यो, प्रधानमन्त्रीसँग पनि स्पष्टीकरण सोध्ने भन्दैछ। भने यो देश बन्ने कहिले, बनाउने कहिले? भने हामीले लडेर ल्याएको व्यवस्थाको लोकतन्त्रमा हामी नेपाली जनता 2 करोड 80 लाख र नेता सहितले मिलेर के गर्नुपर्छ भने यो दुनियाँ 17 धातु 18 भिरुङ्गेको पछाडि कुद्ने होइन। हामी नेपाली जनता लगायत र हामीले चुनिएका नेता र जनताका नेता बनाएर सिंहदरबारमा छिराइसकेपछि अब हामीले देशलाई विकास गर्ने हो, देशलाई डिप्लोमेटिक तरिकाले लाने हो, देशमा परिवर्तन ल्याउने हो। अब हामीले लडाइँ झगडा गरेर अर्को व्यवस्था ल्याइदिन्छु, उताबाट दुर्गे पर्से आउने, यता सिंहदरबारभित्र बसेर हुम गर्ने ज्ञानेन्द्र शाही, यी नमुनाहरू अब हामी हेर्न चाहँदैनौँ। त्यो हिसाबले गर्दा जसले देशलाई परिवर्तन गर्छ, जसले देशमा चाहिँ विकास गर्छ, जसले देशमा भएका जनसङ्ख्या जनतालाई खुसी पार्छ, त्यही नेता बन्छ अबको दिनमा। त्यो हिसाबले गर्दा अबका नेता कुन? रवि लामिछाने, हर्क साम्पाङ, बालेन, गोपी हमाल, हाम्रो जस्तो शिक्षा मन्त्री, समानुपातिकबाट आएकी सुबिना।
होइन, हामीले युवालाई यति बेला जोस जाँगर दिइराख्दा, युवाको पक्षमा आवाज बोलिराख्दा यसरी बोल्ने हो भने त हिजोको दिनमा रवि लामिछानेले दिनुभएको अभिव्यक्ति आफैमाथि यति बेला प्रश्नवाचक चिन्ह भएर खडा भएको छैन।
कुन कुरामा
उहाँले भन्नुभएको थियो ताकि नारायण काजी श्रेष्ठ गृहमन्त्री बन्दै गर्दा जीवीलाई नपक्रिने किन भनेर आवाज उठाउनु भएको थियो। म भए 24 घन्टामा पक्रिन्थेँ, यस्तो अभिव्यक्ति आज उहीँमाथि छ, उहाँले चाहिँ किन पक्रिनु भएन?
होइन होइन होइन, यो कुरा गलत हो। पक्रिने हो, पकडेर ल्याउने पनि हो, जेलमा कोच्ने पनि हो, तर रवि एक्लै शिकार भइराखेका छन्। रवि जस्ता कमसेकम नि त्यहाँ 100 जना पस्नुपर्छ। रवि जस्ता जन्मिनु पर्यो, हामी जस्ता जन्मिनु पर्यो। रविले कसैलाई पक्रियो भने पब्लिक मुर्दाबाद भन्न थाल्छन्, उता संसद भवन चल्न दिँदैनन्। जस्तो सिरोयालाई पक्र्दा हेर्नु, हातकडी त लगाएर कस्टडीसम्म त पुर्याए नि त, खाँडलाई पकडे।
त्यसै त्यही गौरव गर्ने बाहेक अरू उपाय छैन।
होइन, गौरव होइन, यो त गौरव हो। यसरी पक्रेर हाल्नु निक्लिनु उनीहरूको काम हो, त्यो त भोलि जान्छन्, तर फाइल त रेडी हुँदैछन् होला नि त, आवाज त बुलन्द छ नि त।
रविजी यस्तो नि, हिजो रवि लामिछानेले एउटा जुन भनाइराख्नुभयो, म जुन ठाउँमा जान्छु मलाई त्यहाँ तगारो हुन्छ, अनि म मेरो भाग्य पनि कस्तो रहेछ, मैले जुन कामको लागि आउँछु त्यो काममा मलाई बाधा भइरहेछ भन्दा कतै उहाँले हरेस खाएको जस्तो लाग्छ कि लाग्दैन?
हरेस कसरी खान्छन् रवि लामिछानेले? 56,000 जनता त चितवनमा अलरेडी छन्, ती आइदियो भने के हुन्छ यहाँ? हरेस रवि लामिछानेले खाएका छैनन्। हरेसी सामाजिक सञ्जालमा खुवाउने वातावरण बनाइएको छ, चिया पसलमा बसेर बस्ने वातावरण बनाएको छ। जनतालाई रविभन्दा कस्ता गतिला नेता चाहियो, बालेनभन्दा कस्ता गतिला नेता चाहियो, हर्क साम्पाङभन्दा कस्ता गतिला नेता चाहियो? यिनले गरेका काम हेर्नुभएको छ तपाईँले? रवि लामिछाने आएदेखि बोल्न पाएका छैनन्, 2 महिना भयो गृहमन्त्री भएका बोल्न दिइँदैन। कालो काङ्ग्रेस झ्याप्प बनाएर छेक्छ, राष्ट्रिय भाउजूलाई नपकड, मेरो दाइलाई नपकड, आर्जुलाई नपकड, विनोद चौधरीलाई नपकड, अरुण चौधरीलाई नपकड, जीबी राईलाई नपकड भन्छ। भने अहिले जुन एउटा कूटनीतिक ओलीजी र प्रचण्डजीले गरेका छन् र रविलाई सिंहदरबारमा लगेर गृहमन्त्री बनाउनु पनि केही न केही सत्य छ, जानेवाला छन्।
त्यो त गठबन्धन टिकाउनलाई मात्रै हो
त्यो सुन्नु न, गठबन्धन टिके पनि 2/3 नटिके पनि त्यो हामीलाई मतलब भएको कुरा होइन। हामीलाई अपराधीहरूसम्म गर्दनमा हात पुर्याउनु छ, भ्रष्टाचारीहरूको गर्दनमा हात पुर्याउनु छ, आतङ्कवादीहरूको गर्दनमा हात पुर्याउनु छ। मोदीको नाम बेचेर यहाँ कमाइ खाने भाँडो गरेका छन् कतिपय इन्डियनहरू आएर। हिजो तपाईँको सरकारको जग्गा, नेपाली जनताको जग्गा, नेपाली जनता पढ्ने स्कुलको भित्र हेर्नुभयो, डिपार्टमेन्ट स्टोरहरू, त्यहाँ हेर्नुभयो कत्रा कत्रा पसलहरू बालेनको डोजरले देखायो नि। भने जनताको कर र जनताको सम्पत्ति वापिसी दिन जाँदाखेरि त सबै ती नेतालाई मुटु जलन हुन्छ भने त नेताले त रोक्छन्, तर जनताले चाहिँ हामी सबैजना 2 करोड 80 लाख मिलेर रविलाई साथ दिनुपर्ने कि ए रवि त भ्रष्टाचारी रहेछ भन्दै मिडियामा भुक्ने, यो त अराजकता हो नि फेरि।
होइन। हिजो बालेन्द्र शाह जो ठमेलको एउटा उदाहरण बालेन शाहको दिनुभयो, त्यसरी नै उदाहरण दिने हो भने त काङ्ग्रेसले कब्जा गरेको बाल मन्दिरको जग्गा कहिले फिर्ता हुन्छ?
त्यो बाल मन्दिरको पनि आउँछ, आर्जु देउपाका एनजिओ पनि खारेज हुन्छन्, आर्जु देउपाका काङ्ग्रेसका स्कुल कलेज पनि खारेज हुन्छन्, यिनका फाइनेन्स पनि खारेज हुन्छन्, ब्याङ्क पनि खारेज हुन्छन्, यिनका हस्पिटल पनि खारेज हुन्छन् भने तपाईँ हामीले त्यसरी बुझ्नु छ। एउटा कतार छोरो पठायो भने महिनाको 50,000 नेपालमा पठायो भने 20,000लाई स्कुलमा तिर्नुपर्ने, महिनाको 20,000 हस्पिटलमा तिर्नुपर्ने, 20,000 कृषिमा तिर्नुपर्ने भने त्यो कतार साउदी अमेरिकामा बसेको त्यो छोरोले चाहिँ के पायो? आउँदाखेरि कि बुढी हुन्न, कि घर हुँदैन, कि आमा बाउ हुँदैनन् भने हरेक तरिकाले हामीलाई चुसिराखेको अवस्थामा गएर रवि गृहमन्त्री हुँदा रवि जादुका छडी होइनन्। लाग्छ समय, 5 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 15 वर्ष लाग्ला, तर यी कामहरू हुन्छन्। अपराधीहरू कटघरामा उभिन्छन् कि झुन्डिएर मर्छन् कि विष खाएर मर्छन् कि हामीले बोलेका शब्द सुनेर यिनीहरू हार्ट एट्याकबाट मर्छन्। त्यो पनि तपाईँ हामीले बुझ्न जरुरी छ।
वर्तमानका गृहमन्त्रीलाई जुन सहकारी ठगीको आरोप लागिरहेको छ, यदि यो एकछिन होइन, मैले तपाईँलाई अलिकति प्रश्न पारेँ
त्यो त तपाईँहरूले लगाएको हो नि मिडियामा। प्रधानमन्त्री त क्लियर छन् त, रवि ठिक छन् भनिरहेछन्, अनि शपथ किन खुवाइयो?
हो, नेपाल प्रहरी पनि क्लियर छ, तर पनि उनलाई ठगीको आरोप लाग्दै गर्दा यदि उनले चाह्यो भने त त्यो पीडितहरूलाई त आफ्नै व्यक्तिगत सम्पत्ति अर्थात् आफ्नै पैसा दिएर पनि त यो घटनालाई अब यहाँभन्दा माथि नलैजानलाई सक्थ्यो होला नि।
अनि रवि लामिछाने पागल हुन्? दुनियाँ नेताहरूले देश लुटेको छ, जनताको खुन 70 वर्षदेखि चुसेको छ, अनि रवि लामिछानेसँग के प्रोपर्टी छ र रवि लामिछानेले दिनुपर्ने? रवि लामिछानेले के देश लुटेका छन्? अनि रविले आफ्नो घर खेत बेचेर दिनुपर्ने, फकाउनु पर्ने जनतालाई?
होइन, जनताको लागि राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै गर्दा
सुन्नु न सुन्नु, यी आवाजहरू दबाउनको लागि रवि लामिछानेको जन्म भएको, बालेन शाहको जन्म भएको, हाम्रो जन्म भएको। यी आवाज उठाउँदै गर्छन्, तर नेपाली जनता दाजुभाइ दिदीबहिनीले के बुझ्नुपर्छ भने यी आवाजलाई दबाउनको लागि हाम्रो आवाज बुलन्द पारिदिनु होला। किनभने यी सब भरौटे हुन्, यी सब भतुवा हुन्, यी सब मेडिसिन तस्करी हुन्, यी सब भूमाफियाहरू हुन्। त्यो हिसाबले गर्दाखेरि इन्डियाको मोदीको, इन्डियाको योगीको, इन्डियाको गान्धी परिवारको नाम बेचेर खाने यी लबस्तराहरूलाई हामी जसरी पनि कटघरामा लगेर उभ्याउँछौँ, टाइम लाग्छ। रवि कोही आउने बित्तिकै काम गर काम गर गरिराखेका छन्, जनतालाई खोलेर देखाउँदैछन्, बुझाउँदैछन् भ्रष्टाचार कहाँ छ। त रोएरै घर म हाँसेरै गर्छु भन्ने रवि होइनन्। रवि भनेका सिंह हुन्। रविले जो बोल्छन् त्यो गर्छन्, तर टाइम लाग्ला। त्यो अनौठो कुरा नसोच्नुहोस्। सत्ता हामी जन्मिनुभन्दा अगाडि सिंहदरबार बेचिएको थियो, रविले गएर अहिले तुरुन्त सबै थोक दिनुपर्ने। कोही अरबौँ रुपियाँ खाएर विदेशमा छन्, कोही खरबौँ रुपियाँ खाएर विदेशमा छन्। विनोद चौधरी जस्ताले देशका ब्याङ्क लुटेर चाहिँ तपाईँको विदेशमा चाहिँ 40वटा कम्पनी खोलिया छ, उसको कम्पनीको हालत पतला छ, खानेकुरा त्यस्तै छ, कृषि त्यस्तै छ, स्वास्थ्य त्यस्तै छ। जुन मन्त्रालयमा गयो त्यही मन्त्रालयमा डोकाको जस्तो दुला परेको छ। भने पूर्णको लागि के रविले 2 दिनमा गर्ने हुन् र? समय लाग्छ। रवि जस्ता त्यहाँ सयौँ पुग्नुपर्छ, स्थानीयमा हुनुपर्छ, ओडामा हुनुपर्छ, महानगरमा हुनुपर्छ, रोडमा हुनुपर्छ, अनि मात्रै देश बन्छ।
होइन
आज रविले कसैलाई पकडो भने खबरदार राजीनामा दे भन्दै दुर्गे पर्से उफ्रिँदै आउँछ।
यस्तो नि त रविजी, जो बालेन्द्र शाहले त्यति बेला आफै एक्लै भए लड्ने हिम्मत गर्नुभएको छ त्यो रविमा देखिएन।
किन देखिएन? बालेनलाई कसले साथ दिँदैछ?
कहाँ देखियो?
केन्द्रीय र सुन्नु सुन्नु,
बालेन र एकछिन तपाईँलाई म अलिकति प्रश्न पारेँ। हिजो बालेन्द्र शाहले म गर्छु भनेपछि जहाँ तपाईँले अघि मात्रै भन्नुभयो ठमेलमा उनले जबरजस्ती भए पनि ताजा लगाए, तर रविको त्यस्तो कुन काम छ ताकि उनले पछि ब्याक नहटे?
त्यो ताला लाउन त रविले मिल्दैन नि त, बालेनले लगाउँछन्। बालेनमाथि केही भयो भने रविको जुन गृह मन्त्रालय केन्द्रीय छ उसको पावर जाने हो त्यहाँ, र त्यहाँ नेपालका आर्मी पुलिस गएर त्यसलाई थमियाउने हो। बालेनको काम रुकावट हुन दिँदैनन् रविले। रवि केन्द्रीयमा गृहमन्त्री र बालेन स्थानीयमा राजा भएपछि नि यो देश बन्नेवाला छ। यो पनि दुःख गर्नु हो, भइराखेको छ त।
त्यो त अहिले भइरहेको छ त, खै त
अब किन भएको छैन? प्रेस मिटमा आएर दुनियाँ बिहारका धोती आएर उफ्रिँदै थिए, 2 गते हामी यो गरिदिन्छौँ, भत्काएर देखा भन्दै थिए, भत्काइदिए त, ठोकिदिए त डोजर, आन्दोलन निक्लियो। रवि छैन जिउँदै सिंह, गरेर देखाउँ त आन्दोलन माइती घर मण्डलामा।
होइन? ल ठिक छ, ठ्याक्कै र
अब सब पक्ड्दै जेल हाल्ने हो। यी अभियन्ता भिजिलान्ते, यी देशको विरोध गर्ने, यो व्यवस्थाको विरोध गर्ने, यी सबैलाई लगेर कोचेर हाल्ने हो, एकै पोको पारेर। अगर रविबाट भएन भने रविलाई साथ दिएर हामी जनता निक्लिन्छौँ रोडमा,
हो, हामी त्यो चाहन्छौँ, अझै पनि आम नेपाली जनता चाहन्छन् कि तपाईँले भन्नुभयो जस्तो यदि देश
हामी निक्लिन्छौँ नि रोडमा, हामी हेर्दैछौँ। सुन्नु सुन्नु, रविलाई कति पेलान हुन्छ, अझै रवि जिउँदैछन्, रवि लडिराखेका छन्। रविले भन्ने बित्तिकै, रविलाई गाह्रो हुने बित्तिकै नि लाखौँ युवा युवतीहरू छ नि सिंहदरबारलाई पोको पारिदिन्छन् एक सेकेन्डमा। भने रवि भनेको राजीनामा दिन गएका होइनन्, रवि भनेको त्यहाँ मजा गर्न गएका होइनन्, रवि भनेको के गर्न गएका हुन् भने नेपाली जनतालाई घाँस बाँस कपास, यो देशलाई सुशासन र आफ्नो राष्ट्रियको बोर्डर नाका सम्पूर्ण क्लियर गर्न गएका हुन्। अगर यी कुरामा हिजोसम्म कालो काङ्ग्रेसले रोक्दै थियो त, आज त खुम्चेर आर्जु देउपा छेउमा आएर ट्याँ ट्याँ गर्दैछ त।
हो त्यो भिडियो देखेपछि धेरैले अब रवि र
भने समय लाग्छ। तपाईँहरूले सबै कुरा बुझेको छ र पनि तपाईँहरू चाहिँ सामाजिक सञ्जालमा उडाउनै खोज्छ।
होइन उडाउनु होइन,
तपाईँहरूको कामै यही हो, उडाउने, त्यसलाई पचाउनु न।
उडाउने होइन,
तपाईँहरू उडाउनुहुन्छ किन
हामी भनेको स्वतन्त्र हुन्छौँ, सबै ठाउँमा बसेर
त? स्वतन्त्र हो भने रवि, सुन्नु न, तपाईँ स्वतन्त्र थियो भने के रवि लामिछाने फाइनेन्स ठगी हुन् त?
नाम किन आयो?
त नाम त तपाईँहरूले दिनुहुँदैछ, प्रधानमन्त्रीले क्लियर छ भनेपछि तपाईँहरू किन बार बार यो चिजलाई सोध्नुहुन्छ बाटामा हिँडेका मान्छेलाई?
त्यस हो, यदि त्यो हामीले मिडियाबाट नै त्यो आवाज उठाएका हौँ भने यति बेला त्यसका निकायमा त रवि लामिछाने आफै हुनुहुन्छ, उहाँले त्यसको बारे त रोक्ने काम त गर्न सक्थ्यो होला
किन गर्नु पर्यो? उसले गरेकै होइन, लगेर जेल कोचिदिन्छन् नि। रवि लामिछानेले सिरोयासँग मुख लाउनु पर्ने, रवि लामिछानेले गगन थापासँग मुख लाउनु पर्ने, सेरे को हो र सेरेसँग लाउनु पर्ने, सेरेकी बुढी को हो र उसँग झुक्नु पर्ने। हामी झुक्न आएका हौँ, यिनलाई झुकाउन आएका हौँ। त्यो हिसाबले गर्दाखेरि यो व्यवस्थामा छ नि धेरै सम्हालिएर बोल्नुपर्छ है, किनभने हामी त हिजो पनि खुनको रगत खोलो बगेर आएका मान्छे हो।
होइन? तपाईँले सिरुवाको नाम जोड्नुभयो। यदि गृहमन्त्री रवि लामिछानेले नै प्रेसमिट गर्दाखेरि पहिलोचोटि भन्नुभएको हो कि माइती घर मण्डलामा जुन घटना घट्यो त्यो कान्तिपुरका मालिकका जेठा छोरा थिए, त्यो घटना अब अनुसन्धान कसरी अगाडि बढ्ला जस्तो?
अनुसन्धान हुँदैछ त, विरोध हुँदैछ, पकड्न खोज्छन्, विरोध गर्छन्, नपकड भन्छन्, प्रेसर दिन्छन्, जनतालाई उल्लु बनाउँछन्।
यता सौरभ त मैले त्यो घटना घटाएकै होइन भने
यो दाजुभाइ यो केही होइन, यो नेपाली जनता उल्लु हुन्। पहिला जनताले बुझ्नु पर्यो, जनताले सुशासन खोज्नु पर्यो, जनताले राम्रा नेता बुझ्नु पर्यो। दुनियाँ गुलाम भएर बसेपछि के गर्ने? कोही कसैका नेताका पछि 10 जना, कोही कुनै नेताका, यहाँ हजारौँ नेता छन्, 10-10 जना भाग लगायो भने पनि तिनका झोलेका झोला बोक्दै ठिक्क हुन्छ। अनि रविको विरोध गर्ने तिनै व्यक्ति त हुन्छन्।
होइन। हिजो बाउसँग भिड,
मिडिया पनि कोही एमालेका, कोही काङ्ग्रेसका, कोही माओवादीका, कोही कसका, कोही कसका, कोही दुर्गे पर्सीका, कोही झाँक्रीका, अनि यहाँ के यहाँ ताली पड्काएर बस्ने हामी चाहिँ।
हिजो बुबासँग रवि लामिछाने सिङ्गल भिड्दै गर्दा आज छोरा पनि रवि लामिछानेसँगै भिड्न आइरहेका छन्
त भिडेर के खुत्तिन्छ? जेल जान्छ, ऊ खुत्तिन्छ जेल जान्छ, अर्को नाक ढोडे ऋषि धमलो बौला भिजिलान्ते पनि जेल जान्छ, आर्जु जान्छ, आर्जुको छोरो जान्छ, सेरे जान्छ, गगने जान्छ, यी सबै चोरहरू जाने हुन्छ। त टाइम लाग्छ।
होइन? यहाँ
बीपीको किताब बेचेर खाने, राष्ट्रियवाद बेचेर खाने, देश बेचेर खानेहरूलाई के हामी फ्या पारेर आँखा च्यातेर हेरिराख्ने?
जब त्यो घटना आयो त्यसपछिबाट
हिजो गगन थापाले सभामुखलाई कस्तो प्रश्न दियो? हामीले यहाँ बोल्यो भने हामीलाई जेल हाल्छन्, यसलाई किन जेल नहालेको? भित्र सिंहदरबारमा हावा जे पायो त्यही दिदीबहिनीको पनि गाली गरेर छ नि भतुवाहरूले। अनि हामी अलिकति बोल्यो भने नबोल्नु भन्छन्। यो कुनै तरिका हो? बोलाएर मुख बन्द गरेर देखाओ त। कसैलाई बलात्कार केस लगाइदिन्छन्, कसैलाई ज्यान मार्ने उद्योग लगाइदिन्छन्, मुद्दामाथि मुद्दा थपेका थपै गर्छन्। यिनका बाउ हौँ हामी, मुद्दा लगाउँदैमा केही हुँदैन। 1800वटा बालेनलाई छन्, हजारौँ त रविलाई छन्। रवि गृहमन्त्री बनाउने अदालतको ढोकामा ल्याउँदैछन् भने यो देश यसरी नै चल्ने? अनि जनता जहिले कोब्रा भएर बस्ने? 10 जनाले खाना पाएका छन्, 90 जना हेरेर बसेका छन् प्रत्येक ठाउँमा, बुझ्नुभयो? भने यी जनता हामी ठिक हुनु पर्यो दाजुभाइ दिदीबहिनीहरू, हामी ठिक भएन भने देश यत्तिकै चल्छ, यो देशै सिद्धिसक्यो। यस्तो तरिकाले यो चल्दैन। हावातालमा चिया पसलमा गयो रवि बुराइ गर्छन्, यहाँ रविले खोया के बिगारिदिएको छ रवि?
म अलिकति तपाईँलाई अर्को प्रसङ्ग जोड्छु। जो माइती घरको घटना जोडिएको थियो त्यो घटनामा यति बेला प्रहरी नै यो घटना लुकाउनको लागि लागि परेको भन्ने आरोप पनि छ।
सुन्नु न सुन्नु, आरोप सारोप लाग्दै गरोस् क्या, यस्ता यी झिँगा मसिना केस हुन्, यी त जाने नै हुन्।
त्यहाँ त मान्छेको ज्यान मारेछ सर।
ज्यान मारा केस छ यसलाई, देशद्रोहीको केस छ, मानव अधिकार हरण गरेको छ, दुनियाँ नेपालीको एडभर्टाइज बनाएर पैसा घिचेको छ, मानव बेचेको छ, चेलीबेटी बेचेको छ, देशका मुद्दा लुकाएको छ, नेताहरू लुकाएको छ, देशलाई बेचेको छ, अनि अरू धेर बोलेर हुन्छ? यी सब भतुवा हुन्। यी भतुवालाई नलखेटिकन देश बन्दैन। मिडिया हो, टाइम लाग्छ, आउने बित्तिकै गर्ने होइनन् रविले। रवि त एउटा आवाज हुन्, रविले गर्न सकेको गर्दैछन्, देखाउन सकेको जनतालाई देखाइन्छन्। अनि टिकटकमा बस्यो दुर्गे पर्सेका छाउरा, अनि दुर्गे पर्सेका छाउरा आएर टिकटकमा कसैको फेसबुक उडाइदियो। दुर्गे पर्सै जस्तो हरामी कुकुर चाहिँ कोही पनि छैन। यो कुकुरले यतिसम्म गरेको छ, रविको खेदो, बालेनको खेदो, टिकटकमा यार लास बनाएर कुदाउँछ यार हामीलाई यार।
होइन यति बेला
चारवटी आइमे राख्छ र प्रेस मिट गरेर महेश बस्नेत बलात्कारी, रवि चुडाल बलात्कारी, भतुवा तेरो त क्रियाको त जिब्रो निकालेर छ नि भुइँमा फ्याँकेको दिन थाहा हुन्छ त भतुवाको।
होइन दुर्गा।